केही दिन बाद प्रेस भेला सम्बोधनको निम्ति म कालिम्पोङ आएको छु। विशेष के थियो भने विगत केही दिनदेखि पहाडवासीले झेलेको भोगेको पीडा अनि एउटा सन्तासको भावना त्यो छँदैछ एक ठाउँमा। ती कुराहरूलाई हामीले सम्बोधन गर्नको निम्ति प्रेसको मद्दत लिनै पर्ने हुन्छ र लिँदैछौँ पनि। विशेष के थियो भने पछिल्लो केही दिनदेखि सरकारी पक्षबाट यो जुन चाहिँ बोर्ड लगाउने काम हुँदैछ भेस्टेड ल्यान्डमा भयो होइन, अनि त्यस्तै अन्य जमिनहरूमा कुनै जानकारी बिना, कुनै तथ्य बिना सिधै बोर्ड लगाएर यो जमिन चाहिँ सरकारको हो, बङ्गाल सरकारको हो भन्ने, अनि त्यसमा प्रतिवाद जनाइयो। केही एउटा सिम्बोलिक मात्रै थियो त्यो। अब जुन चाहिँ आउने प्रतिवाद छ त्यसको निम्ति म चर्चा गर्न आएको छु। जनसाधारण समक्ष गोर्खा सेवा सेनाको पक्षबाट यो जानकारी गराउन आएको छु। केही प्रश्नहरू छ जुन प्रश्नहरू हामीले सरकार पक्षलाई सोध्नै पर्ने हुन्छ। यदि यो जमिन यतिका दिनसम्ममा सरकारी पक्षको थियो भने विगत 70 सालसम्म सरकारले किन यो बोर्ड लगाएन? पहिलो कुरो, विगत 70-80 सालसम्म किन लगाइएन यो बोर्ड? पहिलो कुरो। अहिले लगभग लगभग हामी राजनीतिक हिसाबले बाँडिएर छतासुलै भएको बेलामा, कमजोर भएको बेलामा यति बेला लगाउनु पर्ने के कस्तो यो संयोग मात्र हो कि सरकारको योजना हो होइन? यदि यस्तै थियो भने सुबास घिसिङको पालामा यो बोर्ड किन लगाइएन? यस्तै थियो भने बिमल गुरुङको पालामा यो बोर्ड किन लगाइएन? यस्तै थियो भने गोर्खालीको पालामा किन यो बोर्ड लगाइयो? किन अनित थापाकै पालामा यो लगाइयो? किन पुरापुरी राज्य सत्ताले स्थापित गरेको नेताहरूको, कमजोर दुर्बल नेताहरूको सत्ता स्थापित गरिसकेर मात्र यो काम गरिँदैछ? यसबाट बुझ्नुपर्ने धेरै छ हामीले। अनि सत्ता पक्ष अनि सत्ताको विभागीय अधिकारीहरूलाई गोर्खा सेवा सेनाले प्रश्न गर्न चाहन्छ, तपाईँको सरकारबाट आएको आदेश अनुसार तपाईँले काम गर्नुहुँदैछ भने तपाईँको माध्यमबाट सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ, 1986को आन्दोलनको क्रममा तयार गरिएको रिपोर्टमा, आन्दोलनको रिपोर्टमा है, सरकारले बाकायदा आधिकारिक रूपमा यो जमिन चाहिँ बङ्गालको होइन भन्ने प्रत्यक्ष रूपमा घोषणा गरेको छ। यो जमिन यदि सिक्किमको हो भने सरकारी घोषणा हो, यो सरकारी रिपोर्टमा लेखिएको कुरा हो। आज तपाईँहरूले बोर्ड कुन चाहिँ आधारमा टाल्नु हुँदैछ यो जमिन चाहिँ वेस्ट बेङ्गलको हो भनेर? यो प्रश्न गर्न चाहन्छु मैले सरकारी अधिकारीहरूले, जुन विभागीय अधिकारीहरूले यो काम गरिरहेका छन् होइन, यो जमिन चाहिँ सिक्किमको हो भनेर आधिकारिक घोषणा गरिसकेपछि अब हामीले सिक्किमको मानेर चल्यौँ भने, यो जमिन सिक्किमको हो भन्यौँ भने, हामीले त्यो बोर्डलाई उखालेर यो सिक्किमको जमिन हो भन्यौँ भने यसले अर्को विवाद पैदा गर्छ। अनि यो विवाद तथ्यात्मक विवाद हुन्छ। अनि यो तथ्य दिने सरकार स्वयं हो। 86 सालमा स्वयं सरकारले दिएको तथ्य हो यो, होइन त? अनि त्यस कारणले गर्दा सम्पूर्ण जनसाधारणलाई, सचेत युवाहरूलाई गोर्खा सेवा सेनाले यहाँबाट आफ्नो पक्षबाट यो निवेदन गर्न चाहन्छ, तपाईँहरूको जुन जुन ठाउँमा, जुन जुन जमिनमा बङ्गाल सरकारको यो जमिन हो भन्ने दाबी गरेको छ, त्यहाँनिर हामी एउटा पेपर रिलिज गर्छौँ। त्यो रिलिज चाहिँ हो, त्यो पेपर हो, हामीले श्वेतपत्र भन्छौँ। गोर्खाल्यान्ड मुभमेन्टको जुन चाहिँ रिपोर्ट तयार गरेको थियो 86को आन्दोलनको क्रममा, त्यो रिपोर्टको एउटा विशेष पेज छ, एउटा पन्ना छ, जुन पन्नामा चाहिँ बङ्गाल सरकार स्वयंले यो सिक्किमको जमिन भनेको छ होइन त, त्यो पेपर लगेर टालिदिने हो अनि पार्सियली एक्सक्लुडेड एरिया भनेर टालिदिने हो। त्यही सरकारी के भन्छ बोर्डमा नै टालिदिने हो। अन्त त्यसको टालेको 7 दिनसम्म कुनै उत्तर आउँदैन भने हामीलाई हक बन्छ त्यो जमिन, त्यो बोर्ड उखाल्ने, होइन त? त्यसको जवाब चाहियो हामीलाई, त्यसको जवाब चाहियो बङ्गाल सरकारको पक्षबाट अनि के भन्छ यो विभागीय अधिकारीहरूको पक्षबाट जवाब चाहियो। यो त सिक्किमको जमिन हो, हामीले घोषणा गरेर सरकारले स्वयं घोषणा गरेको यो कुरा हो। त्यस कारणले गर्दा युवाहरूलाई, जसकोमा हिम्मत छ माटोको निम्ति लड्ने, जसकोमा जाँगर छ माटोको निम्ति लड्ने, यी युवाहरूलाई म भन्न चाहन्छु, तपाईँहरू निस्किनुहोस्। हामी एउटा पेपर रिलिज गर्छौँ मेरो पेजमा अनि मिडियाको साथीहरूलाई पनि बादमा दिन्छौँ हामी। त्यसलाई प्रिन्ट आउट गरेर अन्डरलाइन गरेर जहाँ लेखिएको छ यो चाहिँ सिक्किमको भूभाग हो भनेर त्यो अन्डरलाइन गरेर चाहिँ त्यही बोर्डमा टालिदिने हो, त्यही बोर्डमा सिधै टालिदिने हो। अनि टालेपछि पार्सियल एक्सक्लुडेड एरिया भनेर त्यहाँ टालिदिने हो।
अनि त्यो हुँदा पनि भएन भने त्यहाँ अर्को तेस्रो पेपर पनि छ, एब्जर्ब एरिया एक्ट रिपिल भएको छ, त्यो के अरे नोटिफिकेसन पनि टालिदिने हो त्यहाँनिर। अब कुन चाहिँ अधिकारले चाहिँ बङ्गालको चल्दैछ यहाँनिर कानुन चल्दैछ? अब हामीले जान्नु पायो, त्यो त सार्वजनिक रूपले हामीले जान्नु पायो, हामी जान्न चाहन्छौँ। त्यसै कारणले गर्दा युवा, सचेत युवाहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू निस्किनुहोस्। यहाँ कुनै गैर कानुनी काम गर्ने, बदमासी गर्ने, गुन्डागर्दी गर्ने होइन। हामीले लेजिटिमेटली प्रश्न गर्नु त पायो, सरकारको स्वयंको अडान हो त्यो, हाम्रो अडान होइन। त्यस कारणले गर्दा मैले भन्दैछु, सचेत युवावर्ग अनि माटोको चिन्ता गर्ने, आफ्नो यो माटोमाथिको अस्तित्वको चिन्ता गर्ने महानुभावहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, निस्किनुहोस्। यो सानोतिनो राजनीतिक यो भुल भुलाइयामा नजानुहोस् तपाईँहरू। यहाँ अब माटोमाथि खतरा आइपरेको छ, हामीलाई उच्छेद गर्ने यहाँ काम हुँदैछ। नत्र भने प्रदीप भुजेल के भइरहेछ अहिलेको, प्रदीप भुजेलको के स्थिति छ, अरूको पनि त्यस्तै हुन्छ, चिया बगानवासीको त्यही हालत हुन्छ। यहाँनिर त खासमलतिर पनि यस्तो हालत गरिएको रहेछ, हाम्रै मान्छेहरूलाई प्रयोग गरेर हाम्रै विरुद्धमा। त्यस कारणले भन्छौँ, हामी भन्न चाहन्छौँ युवावर्ग निस्किनुहोस्। यो तिनवटा पेपर हामी रिलिज गर्छौँ, एउटा रिपिल भएको एब्जर्ब एरिया एक्ट, अर्को 86को घोषणा, अनि एब्जर्ब एरिया एक्टले के भन्छ पार्सियली एक्सक्लुडेड एरिया लेखेको पेपर तपाईँले प्रिन्ट आउट गरेर त्यही बोर्डमा टालिदिनुपर्छ। त्यसको प्रत्युत्तर हामी चाहन्छौँ सरकारी पक्षबाट। अनि त्यो भएन भने बोर्ड उखाल्ने हामीलाई अधिकार छ, हामीलाई अधिकार छ, यही भन्न चाहन्छु। यो भयो जमिनको सम्बन्धमा। अनि अर्को प्रश्न गर्न चाहन्छु, के दार्जिलिङ पार्सियली एक्सक्लुडेड एरिया हुनको कारणले गर्दा पार्सियली एक्सक्लुडेड एरियाले पाउनुपर्ने संवैधानिक अधिकार दार्जिलिङले पाउँछ या पाउँदैन? पार्सियली एक्सक्लुडेड एरियाले भारतभरि जुन अधिकार पाए यतिका दिनसम्म, आजको दिनसम्म, त्यो अधिकार दार्जिलिङको पार्सियली एक्सक्लुडेड एरियाले पाउँछ या पाउँदैन? पाउँदैन भने किन पाउँदैन, पाउँछ भने कहिले पाउँछ? यो प्रश्न चाहिँ यहाँको जुन एजेन्सीहरू छ, सरकारी एजेन्सीहरू छ, यी एजेन्सीहरूलाई र यी एजेन्सीहरूको माध्यमबाट म केन्द्र सरकारलाई पुर्याउन चाहन्छु। अनि यहाँ त फेरि राजनीतिक दल पनि छ, केन्द्रमा जसले सत्ता चलाउँदैछ भाजपा, उसको राजनीतिक दल यहाँनिर सङ्गठन छ, ती सङ्गठनहरूले पनि लेखेर पठाओस् यो कुरो चाहिँ। दार्जिलिङ पार्सियली एक्सक्लुडेड एरिया हुनको कारणले गर्दा भारतभरि पार्सियली एक्सक्लुडेड एरियाले संविधानको आधारमा जुन अधिकार पाए त्यो अधिकार दार्जिलिङले पाउँछ या पाउँदैन? पाउँदैन भने किन पाउँदैन, पाउँछ भने कहिले पाउँछ? छिटो गर्नु पर्यो। हामीलाई हाम्रो अस्तित्वमाथि खतरा आइपर्दा हामी पनि छटपटिन्छौँ, हामीले पनि के गर्नुपर्ने बाध्यता हुन्छ, त्यो बाध्यता नपरोस्, यही भन्न चाहन्छु। अनि अर्को कुरो, भर्खरै मात्रै सिक्किमको राज्यसभा सांसदले एउटा कुरा उठाए, लिम्बूको 32वटा सिटलाई 40वटा बनाएर 8वटा तामाङ लिम्बूलाई के भन्छ आरक्षण दिने होइन त बङ्गालको विधानसभामा। दार्जिलिङबाट पनि केही साल अगाडि एउटा सङ्गठन थियो पिक्सा भन्ने, पिक्साले यही सम्बन्धमा प्रश्न उठाएको थियो सुप्रिम कोर्टमा। त्यो केस के भयो म जान्दिनँ, केसको के निर्णय त्यो म जान्दिनँ, तर हाम्रो साधारण बुझाइले पनि तामाङ र लिम्बूले बर्मन कमिसनका आधारमा जब मेजोरिटीमा तामाङ र लिम्बू बस्छ उसले त्यो क्षेत्रबाट आरक्षण पाउनुपर्छ भनेको छ। के त्यो चाहिँ भारतको संविधान अनुरूप त्यहाँनिर आरक्षण पायो भने सिक्किममा मात्रै पाउँछ या दार्जिलिङमा पनि पाउँछ? दार्जिलिङमा पनि तामाङ लिम्बू छ कि पश्चिम बङ्गालमा पनि पाउँछ? होइन, किन संविधान त बराबरी हो, सबैको निम्ति बराबरी हो। यदि त्यहाँ पाउँछ भने दार्जिलिङको तामाङ लिम्बू चाहिँ के भयो, के हुन्छ, कहाँ लान्छ यिनीहरूले आरक्षण कहाँ कुन राज्यमा पाउने त? सिक्किममा पाउने कि पश्चिम बङ्गालमा पाउने कि के पाउने? यो प्रश्न पनि एउटा जटिल प्रश्न हो, एकदमै जटिल प्रश्न हो। यो प्रश्नलाई पनि म केन्द्र सरकारको एजेन्सी अनि केन्द्र सरकारमा सत्तासीन दल भाजपाको माध्यमबाट दिल्लीसम्म पुर्याउने आग्रह गर्न चाहन्छु। यो एकदमै जटिल प्रश्न हो, हेर्नुहोस् है, एकदमै जटिल प्रश्न हो। अनि अर्को कुरो के छ भने यो अहिले जुन चाहिँ नर्थ इस्टको कुरा चल्दैछ, सुकान्त मजुमदारले उठाएको कुरो हामीले कम्ती बुझौँ कि धेर बुझौँ कि बङ्गालमा प्रोपागान्डा हुँदैछ कि नर्थ इस्ट काउन्सिलबाट पाउने जुन चाहिँ सहुलियत छ त्यो सहुलियतको कुरा गरे जस्तो लाग्यो मलाई चाहिँ। नर्थ इस्टमा गाभ्ने चाहिँ कुरा लागेन। नर्थ इस्ट काउन्सिलभित्रको जुन चाहिँ एउटा सुविधा छ, नर्थ इस्ट काउन्सिलभित्रको फेसिलिटी छ, सहुलियत छ, त्यो सहुलियत चाहिँ ल्याउने, त्यसको सदस्य बनाएर भन्ने होला जस्तो लाग्यो मलाई चाहिँ। तर यहाँ बङ्गाल टुक्रिने दुनियाँभरको नाना थरीको कुरा चल्दैछ।
यो चाहिँ मलाई तथ्यभन्दा धेर अफवाहमा चाहिँ चर्चा भएको धेर लाग्दैछ मलाई। यस्तो केही खासै कुरा गर्नुपर्ने कुरै छैन। अब कुरा आयो नर्थ इस्ट काउन्सिलमा गाभिने। नर्थ इस्ट काउन्सिलमा गाभिनु नगाभिनु यो चर्चा मात्रै सुरु भएको, गाभिएको पनि छैन नगाभिएको पनि छैन, त्यतिकै चर्चा सुरु हुँदैछ होइन त। हामीले फोकस गर्नुपर्ने नर्थ इस्ट काउन्सिलमा गाभे गाभिन्छ, नगाभे गाभिँदैन। हामीले फोकस गर्नुपर्ने चाहिँ हो अहिले हामीमाथि जुन चाहिँ अतिक्रमण हुँदैछ, जमिनी अतिक्रमण हुँदैछ, हामीलाई त उच्छेद गर्ने कोसिस गरिँदैछ, एक एकवटा एक एकजना गर्दै उच्छेद गर्ने कोसिस हुँदैछ। मेरो जानकारी अनुसार, हाम्रो जानकारी अनुसार कालेबुङमा खसमाल क्षेत्रमा जसको पुस्तौँको जमिन छ तर उसलाई सरकारले अहिलेसम्म राम्रो सर्वे गरेर उसको कागजपत्र दिएन, त्यो सरकारको गल्ती थियो। त्यस्ता जमिनका मालिकहरूलाई, पुस्तौनी मालिकहरूलाई चाहिँ 5 डेसिमल दिएर लुट्ने काम हुँदैछ। यो त सरासर गलत हो नि त। हामीले फोकस गर्नुपर्ने, ध्यान केन्द्रित गर्नुपर्ने त्यहाँ हो। जति चाँडो हामीले अलग राज्यको मुद्दालाई सठिक तरिकाले अगाडि बढाउँदैनौँ, हामीमाथि यो खतरा आइपर्दै जान्छ, पर्दै जान्छ, अनि हामी अन्तिममा गएर यो स्थितिबाट ननिक्लिने ठाउँमा पुग्छौँ, ननिक्लिने अन्धकारमा पुग्छौँ। त्यसै कारणले गर्दा म आग्रह गर्न चाहन्छु, जति पनि यो जमिनको विषय लिएर मैले अपिल गरेको छु, गोर्खा सेवा सेनामा आस्था राख्ने युवाहरूलाई, दाजुभाइहरूलाई यो काम चाहिँ हामीले झट्टैभन्दा झट्टै गर्नु पर्यो। घन्टाभित्रमा मिडिया साथीहरूलाई हामी दिइसक्छौँ, अनि दार्जिलिङको मिडियाको साथीहरूलाई पनि हामी दिन्छौँ। अनि मिडियाको साथीहरूले रिलिज गर्ने नगर्ने उहाँहरूको इच्छा हो, तर यो चाहिँ लेजिटिमेट क्वेसन हो, यो एकदमै जायज प्रश्न हो सरकारी पक्षलाई होइन। यो चाँडै हामी दिन्छौँ मिडियाका साथीहरूलाई।
तर अहिले त सरकार आफैले पनि त्यो हटाउँदै गरेको कुरा सुन्नमा आइरहेको छ।
होइन नि, थाहा छैन मलाई हटाएको छ कि छैन, घोषणा आधिकारिक भएको होइन, फेसबुक पेजमा लेखेको आधिकारिक होइन कि जिटिएले नोटिफाई गर्नु पर्यो। अनि रहे पनि त्यो घोषणा गरे पनि हामी बोर्ड टाल्दैनौँ भने पनि कागज भित्रभित्र कस्तो कागज चलाइएको छ होइन त, आधिकारिक रूपले भित्री रूपले कस्तो कागज चलाइएको छ, कस्तो कार्यवाही हुँदैछ भित्रभित्रै आन्तरिक रूपले होइन त, यो कुरा छ नि त। यो आन्तरिक रूपले जिटिए भित्र के चल्दैछ, जिटिए र सरकार समक्ष, जिटिएमा बस्ने सत्ताधारी अनि सरकार समक्ष कस्तो आपसी समझदारी मिलेर यो काम हुँदैछ, यो हो नि त। यो त गर्नुपर्छ प्रश्न।
र जिटिए चिफले पनि भर्खरै यो कुरोको त खण्डन गरेर उनले यो बोर्ड लन्च जो कुरो छ
खण्डन उहाँले गर्नु भएन, मलाई सोधेर गर्नुपर्छ भन्नु, गर्नु हुँदैन भन्नु भएन उहाँले, गर्नु हुँदैन भन्नु भएन उहाँले, मलाई सोधेर गर्नुपर्छ, गर्नुपर्छ त गर्नुपर्छ भन्नुभयो नि त उहाँले। यो जायज होइन, यो मैले गोर्खा सेवा सेनाले राखेको अडान उहाँले राख्नु भएन नि त। 86मा तपाईँहरूले नै भनेको हाम्रो जमिन होइन भनेर, आज किन बोर्ड लाउनु हुँदैछ? तपाईँले सरकारी प्रशासन चलाइराख्नु भएको छ, त्यो काफी छैन तपाईँको लागि त भन्नु भएन। यो स्वायत्तता के को लागि दिएको? जिटिए भनेर नाम गरेर के अरे बङ्गाल सरकारले स्वायत्तता के को लागि दिएको? हामी स्वायत्त छौँ, जिटिए स्वायत्त शासन अनुरूप चलिरहेको छ। जिटिएमा बस्ने नेताहरू स्वायत्त छन्, उनीहरूको राजनीतिक स्वायत्तता उनीहरूसँग छ छैन नि त? छैन भन्ने बुझिरहेको छ नि त। न त्यो टिस्टाको के अरे आपदा धरी घोषणा गराउन सकेन सरकारलाई, त्यतिमासम्म दबाब दिनु सकेन। अनि यसमा पुरापुरी गल्ती भुल चाहिँ केन्द्र राज्य सरकारको रहेछ भनेर राजु विष्टको हिजोको बयानले जारी भयो त, साबित भयो त। पार्लियामेन्टमा, भारतको संसदमा राजु विष्टले राज्य सरकारले आपदा घोषणा नगरेर यस्तो भएको भन्दा कुनै तृणमूल कङ्ग्रेसको सांसदले उठेर बोल्ने हिम्मतसम्म गरेन। कसैले गर्यो? गरेन नि त। यो गलत हो भन्नु सक्नु, त्यसको मतलब राज्य सरकारको पुरा गलत छ। राज्य सरकारको गलत मतलब यहाँको राज्य सरकारले राखेको सत्तासीन नेताहरूको पनि गल्ती छ टिस्टाको सम्बन्धमा, होइन त? भनेपछि हामीले त जिटिएमा बसेका साथीहरूको, मित्रहरूको त कुरा त नसुने पनि भयो नि। अब एक हिसाबले त राज्य हो उहाँहरू त, कलकत्तै बसेको जतिको हो, यहाँ कुनै स्वायत्तता छैन, त्यति नै हो।
राज्यको प्रतिनिधि भएर बसेको
त्यस कारणले गर्दा हामी राज्य सरकारको अधिकारीहरूलाई र विभाग, सम्बन्धित विभागलाई प्रश्न गर्न चाहन्छु, त्यही तिनवटा पेपर लिएर हामीलाई जवाब चाहियो। हामी त्यही बोर्डमा टाल्छौँ। म साथीहरूलाई भन्दैछु, गोर्खा सेवा सेनामा आस्था राख्नुहुने मित्रहरूलाई भन्दैछु, तपाईँहरू निक्लिनुहोस्, तपाईँहरूलाई यो पेपर सार्वजनिक गरिदिन्छु मिडियाको माध्यमबाट, लगेर तपाईँहरूले त्यहाँ तिनवटा पेपर टालिदिनु, एब्जर्ब एरिया एक्ट रिपिल भएको, एब्जर्ब के अरे पार्सियल एक्सक्लुडेड एरिया लेखेर, अनि 86को जुन चाहिँ पर्टिकुलर एउटा पेजमा लेखेको छ यो जमिन हाम्रो होइन भनेर, यो जमिन चाहिँ व्हाइट पेपरमा हामी श्वेतपत्र भन्छौँ होइन त, त्यहाँ लेखिएको छ सिक्किमको भनेर त्यो टाल्ने हो।
व्हाइट पेपरमा।
अनि त्यसको जवाब आएन भने हामीले बोर्ड उखाल्ने अधिकार छ हामीसँग, त्यो दिएको सरकारले नै दिएको अधिकार हो, पश्चिम बङ्गाल सरकारले नै 86मै दिएको अधिकार हो, हामी उखाल्छौँ।